अगाडि बढ्दैछ, एट्याक राम्रो हुँदैछ।
दामी सुट।
फेरि पनि दबदबा देखाए पनि अन्ततः 2-1 को लिडले साइन्स अगाडि बढिरहेको देखिएको छ। अबको यो अवस्था अलि आक्रामक देखिए पनि 12 म्यानेजमेन्टको लिडलाई 11ले तोड्न सफल भएको छ। संयमतापूर्वक खेल्नुहोला।
के अरे?
तपाईँ भ्लग बनाउँदै हुन्छ होइन अङ्कल?
होइन।
अस्तिको मेरो हाल्नुभयो भिडियो?
कहिलेको?
भलिबलको म त्यहाँ बोलेको, मैले इन्टरभ्यू लिएको हाल्नुभयो होइन? मान्छेलाई होइन, फुटबल।
साह्रै राम्रो प्रहार,
कहिलेको भन्छ मलाई थाहै छैन अनि।
अस्ति नैको अङ्कल, तपाईँको के छ भन्नु च्यानलको नाम?
BDS vlog.
HBDS. Guys, everybody subscribe to BDS अङ्कलको भ्लग।
BDS अङ्कलको भ्लग अरे।
BDS भ्लगमा सबैजनाले सब्सक्राइब, लाइक, सेयर।
साह्रै राम्रो प्रयास 8 नम्बर खेलाडीले, तर सफल भएका छन्।
गोल लागेको चाहिँ खिच्नै पाइएन, फेरि लाग्यो क्या यो पनि हाम्रो यतापट्टि। ए होइन, हरियो होइन।
र साइन्स 11 साइन्सले फेरि पनि 6 नम्बर खेलाडीले 11 नम्बर खेलाडीलाई बल दिने प्रयास गर्दै तर विफल। म्यानेजमेन्टका 1 नम्बर खेलाडी संविधान राणाले बललाई फेरि 6 नम्बर खेलाडी साइन्सकोमा आइपुगेको बल फेरि पनि साह्रै राम्रो ट्याकल गर्ने प्रयास गरे दुईटै टिमले, तर रङ फलको साइन लाइन्सम्यानले गरिसक्नु भएको छ। रङ फलको साइन फल म्यानेजमेन्टले पाएको छ। साह्रै नै मिठो थ्रो 8 नम्बर खेलाडी
ओइ
रेफ्रीले
यता के हो, यता थ्रोइन भइसकेको थिएछ, उता झन्डै गोल लाग्यो। भनेपछि हाफ टाइम हुन लागेको जस्तो छ, रेफ्रीले घडी हेर्दै हुनुहुन्छ।
11 नम्बर खेलाडीले फेरि पनि बल लिन सफल भएका छन्, तर बल अलिकति डिसब्यालेन्स हुन गइरहेको छ।
दामी दामी।
साइन्सकोले नै आउट गर्न पुगे।
ओहो अलिकति टच हेभी भयो, हेभी टच भयो।
8 नम्बर खेलाडी म्यानेजमेन्टका बल गर्दै तर हेडिङ गरेर बचाउन सफल भएका छन् साइन्सका विद्यार्थीहरू। 11 नम्बरमा बल आइपुगेको छ। फेरि पनि 6 नम्बरका खेलाडीले 11 नम्बर खेलाडीलाई पास भयो र थ्रो
ओइ
12 नम्बर खेलाडी जाने प्रयासमा तर विफल। र हाफ टाइमको विसल दिएको छ।
ल हाफ टाइम भयो।
5 मिनटको समय हाफ टाइमको लागि।
ल फाइनल्ली अब सेकेन्ड हाफ पनि सुरु हुन लागेको छ। सेकेन्ड हाफ चाहिँ सबै हेर्न पाइन्छ कि भन्ने आश। 9 बजेभित्रमा सक्यो भने चाहिँ हेर्न पाइन्छ होइन, 9 बजेभन्दा पछाडि भयो भने चाहिँ हेर्न पाइएन फेरि, दुर्भाग्य। अगाडि फर्स्ट हाफमै 3 गोल चाहिँ भइसकेको छ। 11 साइन्सले 2 गोल र 12 कमर्सको 1 गोल भइसकेको अवस्था रहेछ। हेर्नै पाइएन होइन, मजा आएन भनौँ न जस।
ल सेकेन्ड हाफको गेम सुरु हुन गइरहेको छ।
अब 1 गोल 12ले हाल्नुपर्छ होइन, अनि त्यहाँदेखि चाहिँ मजा हुन्छ,
जोरदार तालीको साथ दुईटा टिमलाई स्वागत गर्न म सम्पूर्ण खेल प्रेमी साथीभाइ तथा अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।
खेल ड्र ड्र हुन्छ नि त।
आजको गेम साह्रै नै रोमाञ्चक भइरहेछ। सुरुमा एकतर्फी देखिए पनि अहिले एकतर्फी देखिएको टिमलाई दबाएर अर्कोतर्फको जुनियर टिम 11 साइन्सले लिड गरिरहेको छ 2-1 को अन्तरले। नतिजा कस्तो हुन्छ भन्ने कुरा अहिले त भन्न सकिँदैन, तर पनि दबदबाको हिसाबमा हेर्ने भने 12 म्यानेजमेन्टले साइन्सलाई त दबाएर आएको छ अहिलेसम्मको अवस्थामा, तर गोल चाहिँ लिडको हिसाबले हेर्ने हो भने 11ले लिड गरिरहेको छ। 11का खेलाडीहरू साह्रै नै राम्रो स्ट्राटेजी बनाइरहेका छन्। अघि भोला सरले दिनुभएको स्ट्राटेजीको म यहाँ प्रतिफल देखिरहेको छु। ल अबको समय खेल सुरुवात।
मुना चियाको
मिडमा छैन अरे त।
डाइरेक्ट पोल सुट हान्न आँटेको छ भाइ।
ओइ।
अरे ब्याक फ्लिप पो भइरह।
सन्देश,
ल थप्ने हो क्या हो भाइहरूले?
सन्देश।
कर्नर पाएका छन् 11 साइन्सले, अलिकति पर प्रहार गरे, नत्र साह्रै नै आवश्यक छ।
आमामामा कति धेरै हानेको यार।
8 नम्बर खेलाडीको बल आइपुगेको छ।
झन्डु अनि झन्डु भनेर माग्छ भने कहाँ दिन्छ त अनि। रङ थ्रो
बल छ संविधान म्यानेजमेन्टको खेलामा
नाइस। ओहो मिठो झिकेको हो तर प्लेयर छैन त्यहाँनिर। उही कहाँ ड्रप हुन्छ त, ड्रप भएर नि कन्ट्रोल भएन।
साह्रै राम्रो
कार्ड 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 पाए जस्तो छ।
अग्रताले 11 साइन्सले ट्रफी पारेको छ।
ए नाइस सट हो तर जर्सी चाहिँ किन खोल्नु यार।
ओ प्रभाकर सर, ओ
भोला सरको स्ट्राटेजीले एकदमै राम्रो काम गरे जस्तो छ र साह्रै नै राम्रो सुट पनि देखियो।
वान चान्स अरे, वान चान्स। 2-1ले लिड भइसक्यो 11 साइन्स होइन, भनेपछि लगभग लगभग जित्छ कि क्या हो 11 साइन्सले। तर खेल हो यार, खेलको आँखा हुँदैन। ए झन्डै लागिसक्यो कर्नर। हान्न पायो भने त लागिगयो नि त्यहाँदेखि, तर हान्नै पाएन।
साह्रै राम्रो सेभ। रङ फल भएको छ।
ला गयो बल।
रनिङका खेलाडीहरू अगर नाम टिपाउनु भएको छ, उहाँहरूले सन्तोष राज दाहाल सरलाई सम्पर्क गर्नुहोला। उहाँ यतापट्टिको टिचर्स चेयरमा बसिराख्नु भएको छ। रनिङका लागि नाम टिपाउनु भएको प्रतियोगी खेलाडी भाइ बहिनीहरू, उहाँहरूले सन्तोष राज दाहाल सरलाई सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछु। लेडिजको लागि दानु म्यामलाई सम्पर्क गर्न सम्पूर्णलाई अनुरोध गर्दछु। र तारा म्यानेजमेन्टले थ्रो पाएको छ। म्यानेजमेन्ट यो गेममा फर्किने एकदम ठुलो प्रयास गरिरहेको छ, तर 11 साइन्सका भाइहरूले साह्रै मिठो दबदबा कायम गरेका छन्।
के हो झन्डै फाइट पर्न खोज्दैछ।
कति नम्बरले पायो येलो कार्ड चाहिँ? 5 नम्बर।
कति नम्बर?
5 नम्बरका खेलाडीलाई अलि एग्रेसिभ देखिरहेको छु म। यो एग्रेसन
ला हो।
र यहाँनिर मिस लिड हुन गएको छ, तर 11 नम्बर खेलाडीले बचाउन सफल भएका छन्।
लाइनमा खेल। ओइ झन्डै लाग्यो। आम्मामा कत्रो हाने यार भाइले। ओइ ओइ ओइ, प्ले अन प्ले अन। फल भयो होला हानेर त।
खेलाडी मैदानमा प्रभाकर सर उता एकचोटि हेरिदिनुहोस् र खेलाडी लडेको अवस्थामा देखिएको छ।
ए यता त लडी पो रहेछ त 11को भाइ त। धन्न उठ्यो।
यो फुटबलको यो एउटा कुरा रोमाञ्चक देखिन्छ, खेलाडीलाई उठाइसक्दा फिट भइहाल्छ कति छिटो। लडिन्जेल दुःख लाग्ने, उठ्ने बित्तिकै फिट भइहाल्छ। ठ्याक्कै नेमारको स्ट्राटेजी हाम्रो खेलाडीहरूले लिएका छन्, म देखिरहेको छु। नेमार पनि मैदानमा लडेर उसलाई उठाइसक्दा अघि ठिक भइसके है।
थाहा भएन। गोलै दियो ल, गोलै भयो अरे ल। ए होइन, पेनाल्टी चाहिँ दिएछ।
एम्पायरलाई डिसिजन लिनको लागि धेरै गाह्रो भइरहेको छ।
अब पेनाल्टी पाएपछि त त्यसै गोल लागिहाल्यो नि अब।
रेफ्रीलाई सरी सरी। र यहाँ भाइहरू निकै एग्रेसिभ भइरहेको देखिरहेको छु र कार्ड निक्लिन पनि सक्छ रेफ्रीबाट।
कार्ड पनि रेड कार्ड निस्क्यो भने पो गाह्रो त। पेनाल्टी होइन, फ्री किक चाहिँ भएछ ल।
र सबैजनाको समझदारीमा यो सायद पेनल्टी त होइन, फाउल बल दिएको जस्तो छ।
फ्री किक चाहिँ दिनुभएछ।
त्यहाँ डिफेन्स छेक्नलाई बसिरहेका छन् केटाहरू।
एकदमै एक गोल गरेर अलिकति भए पनि परिवर्तन ल्याउने देखिएको छ।
यता डाइरेक्ट नहानिकन यता 2 नम्बर 5 नम्बरलाई दियो भने चाहिँ हो यसरी हान्नु चाहिँ लाग्छ भने क्या मैले
ल गोलमै परिणत हुन पुगेको छ बल र अहिलेको ताजा अवस्था हेर्दा 11 साइन्स 3, त्यसै गरी 12 म्यानेजमेन्ट 2, एक बलको अग्रता मात्रै देखिएको छ।
अन्तमा लागेको नै। ल छिटो गर छिटो,
अबको खेल अझै रोमाञ्चक होला भन्ने आशा गरेको छु।
ए पोलमा हान, पोलमा डाइरेक्ट। ओहो अलिक दबाएर हानेको भए चाहिँ
म्यानेजमेन्टले एक गोल गर्न सके, बराबरी भयो भने त्यो खेल पेनाल्टी सुटआउटमा पनि जान सक्छ।
अब एक गोल लाग्नुपर्छ 12को, अनि मजा हुन्छ खेल एकछिन हेर्नलाई।
हुँदैन भन्ने आश्वासन साइन्सका बहिनीहरूले दिँदैछन्, तर हेरौँ कतिको सफल हुन्छन्।
कर्नर पो भयो त। ए के गर्छन् हौ, फल पो फल भन्न मिलेन होइन, बलमा लागेको थियो होला, बलमा लागेको थियो होला, फल छैन होला। होइन यो चाहिँ फल हुनुपर्ने है खासमा जस्तो लाग्छ, भएन तर। आयो पछाडि,
7 नम्बर खेलाडी 12 नम्बर खेलाडीलाई निकै नै
ओ दामी सेभ, दामी सेभ, दामी सेभ,
सेभ गर्न सफल पाएका छन् 12 म्यानेजमेन्टले र बल साह्रै नै सेभ गरेका छन् 11 साइन्सका किपरले।
गोल्डन किपर, राम्रो सेभ गर्यो भाइले। अहिले गोल लागिसकेको गोल थियो यार।
अहिलेसम्मको ताजा परिणाम 12 म्यानेजमेन्ट 2, 11 साइन्स 3, एक गोलको लिड छ साइन्ससित, 11 साइन्ससित।
3 त्यहीमाथि सेट पिस हान्न गइरहेछ, नलाग्ला भन्न सकिँदैन।
अब यो गोलको लिडलाई अग्रसर रूपमा यसरी नै अगाडि लिएर जान सक्छन् कि बराबरी खेल्छन् कि हार्न सक्छन् भन्ने निर्णय अहिले हामी अन्तिममा हेरिहाल्छौँ। तर पनि अहिलेसम्मको ताजा अवस्था हेर्दै गर्दा चाहिँ साइन्सको लिड कायमै रहेको छ।
ओए
साह्रै
ल ल दामी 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 दामी, ओए कस्तो हान्ने पाएन यार, मतलब मिलेन यार, कर परेन भाइलाई।
खेलाडीले राम्रो प्रयास गर्न सक्छन्, तर 8 नम्बर म्यानेजमेन्टका खेलाडीले बल फेकेर थ्रोइन पाएका छन्। अहिले
ओ नाइस सेभ यार, नाइस सेभ, राम्रो सेभ गर्यो भाइले। हान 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 हान, यो त लाग्नु पर्ने हो, अफसाइड भएछ।
अफसाइड भएको छ, अफसाइड भएको छ।
ओ अम्मामामामा यार, अलिकति इन भएको भए केही न केही हुन सक्थ्यो यार।
गोल पनि हुन्थ्यो होला, तर हुन सकेन।
ओइ यहाँ लाइनमा खेल, यहीँ देऊ न 8 नम्बर हो।
यो साह्रै नै मिठो प्रयास तर सफल हुन सकेनन्।
हाम्रो डिफेन्स कडा रहेछ, हाम्रो मतलब 11 को भनौँ न। ओए अलि बिस्तारो खेल न यार,
यहाँ 2 नम्बरका साथीले फल गर्न पुगेका छन्।
भाइहरू भनेर नहेप त भाइहरूलाई।
11 नम्बरका खेलाडी निकै भएको देखिन्छ।
ओ भाइ पोलमा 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 पोलमा।
यो साह्रै नै मजाले गोलको प्रयास गरिरहेका छन् तर विफल भएका छन्।
ओए
केटीहरू यति लडी लडी खेल्न थाल्यो, के हो बहिनीको त्रासले के होला नहोला, आफ्नै त्रासले चाहिँ चोट लागेर गाह्रो होला, अलि विचार गर्नु।
आउट।
डाइरेक्ट हिट सफल भएन, ह्यान्डबल भएको छ।
ओए लाग्छ है फेरि भनेको त बाङ्गो पो गएको रहेछ।
सानो सुट प्रहार 11 नम्बर खेलाडी त्यहाँ पुगिसकेको अवस्था देखिन्छ र कर्नर पाएका छन् साइन्सका भाइहरूले। समय सकिन नजिक नजिक आउँदै गर्दाखेरि 12 म्यानेजमेन्टको अलिकति प्यानिक लेभल पनि बढ्दै गरेको देखिरहेको छु म। यो अन्तिम अवस्थामा आएर 11 साइन्सले कर्नर सुट पाउँदाखेरिको केसमा गोल हुन गयो भने बहुतै गाह्रो हुने सम्भावना देखिन्छ।
ओइ मारो। ए के हानेको 3 नम्बर भाइ,
3 नम्बर खेलाडीले थोरै मिस गर्न पुगेका छन्।
राम्रै खेल्ने भाइ हो त हो, हाम्रो पुरानो खेलाडी हो 3 नम्बर भाइ। Up up. ए भाइ एकछिन सुत, ए सुत न है सुत।
साह्रै मजाले बल
ल कहाँ आँप झऱ्यो क्या यता?
आँपमा लागेका मुनाहरू सबै भाँचिदिने भयो केटाहरूले। अब त अलिअलि भयो भने आँप खान पाइन्थ्यो कि।
ओए हान्न पायो भने त लाग्छ यार। ओ दामी सेभ यार।
साह्रै नै मिठो सेभ गर्न सफल भएका छन्। 7 नम्बर खेलाडीले हानेको गोल एकदमै नेट चुम्न तयार थियो तर 11 साइन्सका किपरले विफल बनाइदिएका छन्। त्यो
ल के गरेको बे, उसको टच थियो जस्तो लाग्यो त, थिएन छ कि क्या हो?
फेरि पनि प्रयास जारी छ तर सफल हुन सकेनन्।
मतलब 12 को टच थियो जस्तो लाग्यो, मैले देखेँ, मतलब देखेँ जस्तो लाग्यो त नि।
साह्रै मिठो प्रहार।
टाइम कति छ भन्ने कुरा भयो अब।
म्यानेजमेन्टले अलिकति भए पनि प्रेसर मेन्टेन गर्न खोजिरहेको छ। 7 नम्बर खेलाडी एकदमै अग्रसर रूपमा अगाडि बढिरहेका छन् तर यो बल आउट हुन पुगेको छ। र 12 नम्बर खेलाडीले सायद बल भेट्छ जस्तो लाग्यो मलाई।
ओ अलिक नभेटेको अवस्था।
काटीले पनि बिचरा भाइ सानो छन्।
यहाँ साइन्सको टिचरहरूलाई कति मिनट बाँकी छ भनेर पुरै एक्साइटेड भइसक्नुभयो। साइन्सले जितिहाल्छ भन्ने होला। यहाँ म्यानेजमेन्ट जुन बेला पनि पल्टी मार्न सक्छ। म्यानेजमेन्टको स्ट्राटेजी हो त्यो।
खेल हो, खेलको आँखा हुँदैन नि, जति बेला पनि जे पनि हुनसक्छ नि। अहिले म्यानेजमेन्ट 12 म्यानेजमेन्टले हानिदिइहाल्यो भने ड्र पो भइहाल्छ त। ए अब यहाँदेखि हान्न पायो भने त लाग्छ पो त तै तै त। ओ हेर यसको राम्रो मिलाइरहेको छ। धन्न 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 धन्न। 11को भाइहरू जोगिएको अवस्था।
यो कर्नर हुन गएको छ। कर्नर एकदम घातक पनि हुन सक्छ साइन्सका भाइहरूको लागि। यो समयमा आएर बराबरी गोल गर्नु भनेको
मजा आउनु हो पेनाल्टी सुटआउट हेर्नलाई।
पेनल्टी सुटआउट तथा एक्स्ट्रा टाइम एड गरी अझै रोमाञ्चक बनाउनलाई हो है। त्यो अवस्था आउन पनि सक्छ, नआउन पनि सक्छ।
त्यही भएर एक गोल हाल भाइहरू,
हामी पहिले नै प्रेडिक्सन गर्न सक्दैनौँ यो कुरालाई।
त्यही भएर 12को भाइहरू एक गोल हालिहाल छिटो।
अङ्कल 11 होइन? 11ले होइन? 11ले हान्छ
11ले हाल्यो भने त जितिहाल्यो नि।
स्यान्डी एकदम अग्रसर रूपमा बढाउन्, तर उहाँले अलिकति शीतलो बल प्रहार गर्नुभयो।
ओ झन्डै नेर नेर
त्यो बल साइन्सका भाइहरूले फर्काइदिएका छन् र साह्रै नै राम्रो सुट प्रहार, तर आउट हुन गएको छ।
उहाँ खेलाडी घाइते भयो डी बक्सभित्र।
एकछिन खेलाडी घाइते भएको अवस्था छ।
हेर्दा सायद 12को भाइहरू होला उनीहरू, 12को हो कि 11? 12कै हो। आया 12को भाइहरू असन्तुष्ट देखिएको अवस्था छ। आया पानी पानी ओ सर अहिले येल्लो कार्ड खाइहाल्यो फेरि। आयो उता के भयो फेरि? प्लेयरै बाहिर थियो क्या।
सर एकछिन
लाग्गो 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 लाग्गो। ओ अझै पनि खतरा टर्न सकेको छैन है। ओ बाहिरदेखि पो गएछ।
साह्रै मिठो प्रयास गरेका छन् 5 नम्बर खेलाडीले, तर सफल हुन सकेनन्। जान्छ। फेरि पनि उता
ओए ढिलो पो भइसकेको छ यार मलाई त। 9-8 भइसकेको छ। कुशल बन्न आँटेन है।
फेरि पनि म्यानेजमेन्टको थ्रो र अहिलेको अवस्थामा
ल ल
आएर 11 साइन्सले गरेको सानो त्रुटिले यो गेमबाट म्यानेजमेन्टको लिड बढाउन सक्ने चान्सेस एकदम हाई देखिएको छ।
पेनाल्टी पाएछ, पेनाल्टी पाएछ, के भएर?
यहाँ ह्यान्डबल हुन गएको देखिएको छ, मैले देखिरहेको छु ह्यान्डबल हुन गएको छ। सुरुदेखि नै एक्साइटेड हुनु हुँदैन भन्नु कारण यही नै हो।
सुरुदेखि एक्साइटेड हुनु हुँदैन भन्नुको कारणै यो हो। अब यो पेनल्टी म्यानेजमेन्टले प्रेसर नलिई राम्रो तरिकाले हेरेर हान्ने प्रयास गर्नु, साह्रै जोडले हान्दाको केसमा पनि नगोल होला भन्ने भन्न सकिँदैन। 11 साइन्सको ओभर कन्फिडेन्टले अहिले 11 साइन्सलाई पछि पार्ने देखिएको छ। है, म्यानेजमेन्टले बराबरी गर्दै साइन्सको त्यो मनोबललाई तोडिएको यहाँ देखिरहेको छौँ हामी।
बाघ दुई कदम पछाडि सर्दैछ भने नभन्नुहोस्, नठान्नुहोस्, कमजोर छ भनेर। अगाडि बढ्दैछ, एट्याक राम्रो हुँदैछ। एट्याक राम्रो हुँदैछ।
दामी सुटो।
फेरि पनि साह्रै नै मिठो गोल गर्न सफल भएका छन् 11का विद्यार्थीहरू।
यो हो नि त गोल भनेको यार।
साह्रै मिठो गोल गर्न सफल भएका छन् 11का साइन्सका भाइहरू।
यताबाट पनि त्यस्तै आउँछ। ओए झन्डै ब्रेक गरेर लाग्यो यार।
साह्रै नै रोमाञ्चक तरिकाले 11 साइन्सले आफ्नो मनोबल बढाएको छ।
एक गोलले लिड छ अझै पनि,
फेरि पनि कर्नर किक पाएको छ 12 म्यानेजमेन्टले।
4 र 3 भएको छ।
अहिलेको समय पनि सकिएको छैन। 8 नम्बर खेलाडीले बल जोगाएका छन्।
इन्जर भयो भाइ।
ल 7 नम्बर खेलाडी घाइते भएको देखिरहेको छु म।
अर्को
सायद मेडिकल जाने बित्तिकै तुरुन्त उठिहाल्छन् फेरि। रिप्लेसमेन्ट चाहिए जस्तो छ।
ओए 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 ओए
ल किपरले साह्रै मिठो प्रहार गर्न सफल भएका छन्। बललाई त चुक्ने जस्तो खेलेका छन् किपरले।
ओए खोइ रेफ्री सरले घडी हेरेको हेरेकै हुनुहुन्छ, तर गेम सक्न आँट्नु भएन। मलाई ढिलो भयो क्या। खेल चाहिँ रोमाञ्चक भइरहेछ कि, तर मलाई चाहिँ ढिलो भइसक्यो।
अन्तिम समयमा आइपुगेको खेलमा
अब केही होला जस्तो छ फेरि। ओए ओए ओए
साइन्स 11 साइन्सले एक गोलको लिड गरिरहेको देखिन्छ
ओए ओए सेभ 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 save save.
र साइन्सका गोलरक्षकले साह्रै नै मिठो सेभ गरेका छन्। साह्रै मिठो, एकदमै प्रयास गरेर बल रोक्न सफल भएका छन्। साह्रै रोमाञ्चक मोडमा पुगेको थियो खेल, तर साइन्सका किपरले साह्रै मिठो बल सेभ गरेर आफ्नो टिमको अग्रता कायमै राख्न सफल भएका छन्। र हामी यो अन्तिम क्षणमा आउँदै गर्दाखेरि बलको अन्तर हेर्दा 1को लिडका साथ 11 साइन्स अघि बढिरहेको छ। सायद रेफ्रीले समय पनि हेरिराख्नु भएको छ, सायद समय पनि अन्तिम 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 हुँदैछ जस्तो छ। हिजो सेमी फाइनलमा पनि यही दुईटा टिम बिच प्रतिस्पर्धा पर्दाखेरिको केसमा पनि 11 साइन्सले हराएको थियो। आजको केसमा पनि त्यस्तै होला भन्ने देखिएको छ, तर निर्णायक चाहिँ अन्तिम सुसल नहुन्जेलसम्म भन्न सकिँदैन। म्यानेजमेन्टका टिमहरू लागि परेका छन्, म देखिरहेको छु। अब।
रेफ्रीको विसल आउनुभन्दा अगाडिको समयमा केही चमत्कार भयो भने भयो, नत्र भए 11 साइजले यो गेम जितिरहेको देखिरहेको छु म अहिलेको ताजा अवस्थामा। 7 नम्बरको हात बल पुगिसकेको छ र फेरि पनि बल जोगाएका छन् र थ्रो बलेको छ।
नसके
7 नम्बर खेलाडी र 8 नम्बर खेलाडी बिच राम्रो तालमेल, राम्रो कोअर्डिनेसन देखिरहेको छु म। फेरि पनि आउट भएको छ। ल बल आउट हुन पुगेको छ।
खै त सर घडी मात्रै हेर्नुहुन्छ, टाइम मात्रै हेर्नुहुन्छ, सक्नुहुन्न गेम यार।
अन्तिम समयमा यो रङ प्रहारले डिसिजन साइन्सतिर जान सक्छ। किपरले साह्रै नै मिठो
झन्डै छोडियो त्यो पनि। के गरे हानेको त भाइले यार, अलि राम्ररी हानेको भए त। ए
11 नम्बर खेलाडीले बल फेरि पनि अगाडि बढाइरहेका छन्। 8 नम्बरले गएर छेकेका छन् र बल आउट भएको छ। साह्रै नै रोमाञ्चक मोडमा पुगेको छ खेल। यो खेलको अन्तिम नतिजा नआउन्जेलसम्म हामी केही भन्न सक्दैनौँ। 7 नम्बर खेलाडीले साह्रै मजाले बल, ल बल आउट त आउट, बाहिरै आउट भएको छ।
के गर्ने अरे?
Like, comment, share, subscribe.
गर्नु पर्यो? ए ल, यो थ्रो राइट छ र? ला हौ ला हौ ला हौ ला हौ।
1 नम्बरको खेलाडीले बल प्राप्त गरेका छन् म्यानेजरबाट र यो बल 7 नम्बर
ओए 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 ला ला ला, ए ला लाग्यो, लागेन लागेन। ए अफसाइड भएको रहेछ नि त। ल कसले खायो कार्ड फेरि? कसले?
भएन र।
अफसाइड भएको रहेछ। म पनि उहाँ फ्ल्यागै देखिनँ।
अफसाइड हो।
ल यो चाहिँ लाग्यो होला। ल गेम पनि सक्यो, सक्यो, फाइनल्ली सक्यो, सक्यो, फाइनल्ली सक्यो। 5-3 भयो क्यारे हो।